दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोड, विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन राहुको ट्रान्जिट, विशेष गरिकन सन् 2025 मई महिनाको 18 तारिक यानि जेठ महिनामा राहु ग्रहले राशि परिवर्तन गरे सँगसँगै यहाँनिर सिंह राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभकारक बन्दैछ। साथमा शनिको दशा त छ, शनिको दशाले यात्रा, काममा बाधा, काममा ढिला सुस्ती, केही स्थितिमा बाधक पनि बन्दिनेछन् शनि। तर त्यहाँनिरै तपाईँको चाहिँ शुभकारक स्थिति बन्दिँदैछ राहुको। राहुको स्थितिले कैयौँ क्षेत्रमा शुभकारक फलहरूको प्राप्ति यहाँनिर बनाउँदैछ सज्जनवृन्द। त राहु ग्रह जो मायावी, जो अन्तरिक्षमा देखिन्न, जो एकदमै स्याडो टाइपको ग्रह हो सज्जनवृन्द। त राहु जो ग्रह, राहु र केतु दुईटा ग्रह जुन छ यो छाया ग्रह रहेको छ, बुझ्नुपर्ने कुरा। र साथमा जसको प्रभाव एकदमै अदृश्य हुने गर्दछ, अदृश्य माया, अदृश्य शक्ति, अदृश्य भिजन, अदृश्य कन्फिडेन्स लेभल, तर पनि त्यो दृश्यात्मक भइदिन्छ, काम गरिदिन्छ र सफलता दिलाउँछ सज्जनवृन्द। त्यही हो राहु, त्यही हो राहुको माया शक्ति। त यहाँनिर राहुको प्रभावले साथसाथमा केतु ग्रहले पनि राशि परिवर्तन गरेर जो महापरिवर्तन संयोग बनाउँदैछन् सज्जनवृन्द, त सिंह राशि हुने जातक जातिकाको लागि निकै शुभ फलको प्राप्ति हुनेवाला छ। कुन कुन कुरामा शुभ फल प्राप्ति हुँदैछ त त्यसको विषयमा चर्चा गरौँ। पहिलो रहेको छ लभ लाइफ, सेकेन्ड रहेको छ रिलेसनसिप, त्यसपछि प्रोपर्टी क्षेत्र, त्यसपछि रियल इस्टेटका कुराहरू, त्यसपछिबाट तपाईँको चाहिँ higher education, higher post, higher level vision, यो सबै दिनेवाला कुनै ग्रह छ त यहाँनिर सिंह राशिका जातक जातिकाको लागि त्यो छ राहु ग्रह। र साथमा केतु ग्रहको विशेष गरिकन ट्रान्जिट पनि रहनेवाला छ। केतुले कस्तो फल दिन्छ त्यसको विषयमा पनि चर्चा गर्नेछौँ। सर्वप्रथम जानौँ राहुको कुरामा सज्जनवृन्द। त वैवाहिक जीवनमा प्रवेश गरिसकेका व्यक्तित्वहरूका लागि जो म्यारिज हुनुहुन्छ उहाँहरूका लागि विशेष गरिकन शुभ फल सँगसँगै यहाँनिर प्रेम भावमा तपाईँको चाहिँ एकदम नवीनतम सफलता, आनन्दता, यदि तपाईँको चाहिँ झै झगडा, वाद विवाद, क्लेशको स्थिति या कुनै पनि त्यस्तो तनावको स्थिति बनेको थियो भनेपछि सम्बन्धहरूमा मिठासता कायम हुने देखिन्छ। दाम्पत्य जीवन नवीनतम शुभकर शान्ति आनन्दता प्राप्ति रहनेछ सज्जनवृन्द। र साथसाथमा सिंह राशिका जातक जातिकाका लागि ट्राभलको स्थिति पनि रहनेछ, जुन राहु ग्रहको महापरिवर्तनले हजुरहरूका लागि धार्मिक यात्रा, धार्मिक धर्मसँग जोडिएर रहेको विशेष गरिकन हजुरहरूका लागि पूजापाठ, धर्म कर्म यी कुराहरूमा रुचि तपाईँको चाहिँ वृद्धि हुने देखाउँछ। भगवानप्रतिको आस्थामा दृढता ल्याउनेछ सज्जनवृन्द, त्यो पनि केतु ग्रह र राहु ग्रहको यो प्रभावले। साथसाथमा यहाँनिर देवगुरु बृहस्पति पनि राशि परिवर्तन गर्दैछन्। त बृहस्पतिको प्रभावले पनि बुद्धि, भिजन, एकदमै सकारात्मक भाव, सकारात्मक ऊर्जा, सकारात्मक हजुरको शुभ कुराहरूमा प्राप्ति हुनेछ। राहुले अर्को कुरा भनेको उसो त सिंह राशि हुने जातक जातिकाका लागि सातौं घरमा, कुण्डलीको सातौं घरमा विशेष गरिकन राहुको प्रभाव रहनेछ। यो 18 वर्षपछिको महासंयोग रहनेछ सज्जनवृन्द। 18 वर्ष पछिको महासंयोग जो 18 महिनाका लागि यहाँनिर परिवर्तन गर्नका लागि विशेष गरिकन हजुरहरूको अहिलेको यो जुन प्रेजेन्ट टाइम चलिराखेको छ, यो प्रेजेन्ट टाइममा को कर्मको फल यही प्रेजेन्ट टाइमबाटै सुरुवात हुँदैछ सज्जनवृन्द। एकदमै लाभकारक बन्नेछ। वैदेशिक यात्राका काम कारोबारदेखि लिएर हर कुराहरूमा शुभ फल, शुभ आनन्दता, अपार सफलता यहाँनिर सिंह राशिलाई देखिएको छ। र साथसाथमा विशेष गरिकन सातौं घरमा तपाईँको चाहिँ राहुको गोचर, जो छाया ग्रहको गोचर रहनु, विशेष औसत सातौं ग्रहलाई यानि विवाह, त्यसपछिबाट दैनिक रूपमा तपाईँको चाहिँ जुन फाइनेन्सियल क्षेत्रमा ग्रोथ गर्छ त्यसको प्रभाव पनि यहाँनिर सातौं घरलाई मान्ने गरिन्छ। त्यसपछिबाट विवाहको मुख्य चाहिँ है दाम्पत्य जीवनसँगका कुराहरू यहाँनिर आउने गर्दछन्। र साथसाथमा धन आगमनका स्रोतहरू धनसँग जोडिएर पनि हेर्न सकिन्छ। सातौं घरलाई हजुरलाई विशेष गरिकन विपरीत लिङ्गीको साथ सहयोग सपोर्ट यहाँनिर रहने देखाउँछ। र साथसाथमा सिंह राशिका जातक जातिकाका लागि यो 2082 साल शनिको दशा भए पनि यहाँनिर राहुको प्रभावले चाहिँ रियल इस्टेट, जुन जग्गा जमिन गरेडी या तपाईँको चाहिँ कुनै पनि सवारी साधन, यसको चाहिँ सुख भरपुर मात्रामा दिँदैछ जुन राहु ग्रहले सज्जनबिन। त्यही केतु ग्रहले धर्म कर्म आस्थामा रुचि र तपाईँको चाहिँ जो आध्यात्म र मोक्षकारक ग्रह पनि मानिन्छ, साथसाथ केतु सज्जनबिन। केतुसँग बुद्धि नहुने होइन, विवेक नहुने होइन, राहुसँग जुन फास्ट छ, एकदम शीघ्र तपाईँको चाहिँ काम गर्न सक्ने क्षमता दशौं गुणा लाभ दिने गर्दछ। यदि कुण्डलीमा राहु ग्रह शुभ स्थितिमा, लाभ स्थितिमा, शुभ गतिमा तपाईँको चाहिँ राहुको चाल चलिराखेको छ भनेपछि विशेष रूपमा भनेको तपाईँको चाहिँ करोडपति अर्बपति बनाउन सक्ने खुबी पनि त्यो एक कुनै कलियुगको ग्रह छ त सज्जनबिन। त्यो ग्रह नै राहु हो सज्जनबिन, जो एकदमै तेजस्वी पनि रहेको छ राहु है त। र साथसाथमा यहाँनिर सन्तान क्षेत्रमा पनि शुभकारक रहनेछ। जो सन्तानको प्लानिङ बनाइराख्नु भएको छ या सन्तानमा तपाईँको चाहिँ हानिको स्थितिहरू बेहोरिराख्नु भएको थियो या फाइनेन्सियल क्षेत्रमा जिरोको अवस्था, हिरोबाट 81 जिरो बनाउने पनि राहु हो फाइनेन्सियल क्षेत्रमा, र साथमा जिरोबाट हिरो बनाउने पनि राहु हो सज्जनबिन। यहाँनिर विशेष त फाइनेन्सियल क्षेत्रमा ग्रोथ हुनेछ, शुभकारक शुभ फलको प्राप्ति, सेल्फ कन्फिडेन्समा मजबुतता छाउनु है, र साथसाथमा यस्ता विविध प्रकारका कुराहरूमा एकदमै लाभकारक स्थिति बनाउनेछ। अब धेरै व्यक्तिहरूले सोध्नुभएको, गुरु विदेशको होला कि नहोला, राहुले केही असर गर्ला कि या शनिको प्रभावले कस्तो गर्ला भन्नुभएको छ। मेहनतको फल हो ग्रहले दिने पनि सज्जनबिन, मेहनत नै राजा हो। त्यो भएका कारणले मेहनत गरेपछि यहाँनिर ग्रहले, अब मेहनत पनि धेरै प्रकारको छ, साथमा तपाईँको कस्तो प्रकृतिबाट हामीलाई धन प्राप्ति भइराखेको छ त्यसले पनि विशेष महत्त्व राख्ने गर्दछ, मुख्य कुरा भनेको। र यहाँनिर राहु केतु यो दुईटा ग्रहले अति नै शुभ फलको प्राप्ति हुनु, हजुरको वैवाहिक जीवनदेखि लिएर लभ लाइफ यदि तपाईँको चाहिँ छुटेको थियो या तपाईँको चाहिँ पुरानो कतिले सोध्नुहुन्छ कि पुरानो तपाईँको चाहिँ फेरि छुटिसकेको थियो, लभ लाइफमा एकदमै तपाईँको चाहिँ तनावको स्थिति थियो गुरु, फेरि फिर्ता आउँछ कि आउन्न भनेर त्यस्ता प्रश्न पनि गर्नुहुन्छ कतिले वाट्सएपमा फोन गरेर। त यो सबै शुभकारक स्थितिमा यहाँनिर सिंह राशिका जातक जातिकाका लागि शुभ फलको प्राप्ति, हजुरको इच्छा चाहना परिपूर्तिको स्थितिमा पुग्नेछन्, जो राहु र केतुकै आशीर्वाद, राहु र केतुकै प्रभाव रहनेछ सज्जनबिन। अब मैले आजको कार्यक्रममा चर्चा गर्नेछु यहाँनिर सिंह राशिका जातक जातिकाले के के गर्नुपर्नेछ तब मात्र शुभ हुनेछ। पहिलो सूर्यलाई अर्घ, किनकि सिंह राशि हुने जातक जातिकाको स्वामी ग्रह नै हुन्छ, जो ब्रह्माण्डको ऊर्जावान ग्रह रहेको छ सूर्य सज्जनबिन। सूर्यलाई नारायणको रूपमा पनि हामीले मान्ने गर्दछौँ र साथसाथमा सूर्य भगवानको पूजा, कुनै पनि पूजा हजुरले गर्नुहोस्, त्यो पूजामा सूर्यको आवाहन, सूर्यको पूजन अवश्य पनि गर्नै पर्छ, किनकि पाञ्चायन देवताभित्रको एक देव, एक स्वामित्व स्वयं सूर्यले लिएका छन् सज्जनबिन। चाहे गणेश पञ्चाङ्ग, चाहे देवी पञ्चाङ्ग, चाहे विष्णु पञ्चाङ्ग, चाहे शिव पञ्चाङ्ग, सूर्यको एक भाग अनिवार्य छ। सूर्य ऊर्जावान ग्रह हुन्। सूर्यले तेज, सूर्यले तपाईँको चाहिँ फादर यानि पितासँगको रिलेसनलाई पनि दर्शाउँछ। सूर्यले विशेष गरिकन भनेको पैतृक सम्पत्तिसँग पनि तपाईँको पैतृक सम्पत्तिलाई पनि जनाउँछ। सूर्यको प्रभाव धेरै नै हुने हुनाले सूर्यलाई अर्घ जरुर चढाउनुहोस्। जसको तपाईँको चाहिँ कुण्डलीमा खराब स्थितिमा सूर्य छन् उसको त मान यस कृति त खराब नै भइदिन्छ। सूर्यलाई स्ट्रङ गर्नु पर्यो, एकदम स्ट्रङ बनाउनु पर्यो है। यदि कमजोर छ भनेपछि तब मात्र सफलता, तब मात्र आनन्दता प्राप्त हुन्छ सज्जनबिन। त यहाँनिर कतिपय व्यक्तित्वहरूको सोच भिजन कस्तो छ भन्दाखेरि विशेष गरिकन ग्रहले नै दिने भएको भए हैन धेरै लाभ कसरी हुन्थ्यो भन्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यो होइन, ग्रहले नै राजा, ग्रहले नै रङ्क, ग्रहले नै दरिद्रता जरुर बनाउँछ सज्जनबिन। यदि शुभ र अशुभ ग्रह छ कुण्डलीमा, कस्तो प्रकारको ग्रह छ त, शुभ चलिराखेको छ कि अशुभ चलिराखेको छ कि या हानिकारक ग्रह चलिराखेको छ कि, त्यसले प्रभाव पार्ने हो। त यहाँनिर कसैलाई मेहनत गर्दा गर्दै पनि तपाईँको चाहिँ फल प्राप्ति हुन्न, यो पनि ग्रहकै प्रभावले। कसैलाई मेहनत गर्यो दशौं गुणा लाभ भइदिन्छ, करोडपतिबाट रातारात अर्बपति भइदिन्छ एउटा बिजनेसम्यान। त उसले बलले काम गरेको होइन, उसको बुद्धि, भिजन, माइन्ड, क्यापेसिटी, पावर, त्यही नै कलियुगको राजा राहु हो सज्जनबिन। माइन्ड पनि राहु हो, जो स्याडो ग्रह, विवेक, बुद्धि, हर चिज राहु हो। त्यही बिजनेसम्यानलाई रातारात अर्बपति बनाइदियो, त्यो पनि राहु हो सज्जनबिन। र टेक्नोलोजी जति पनि चलिराखेको छ अहिले, एआईदेखि लिएर सारा चिज तपाईँको चाहिँ फास्ट एकदम तपाईँको चाहिँ ग्रोथ गरिराखेको छ हर क्षेत्रमा विश्वमा। त यो प्रभाव पनि फास्ट जतिसुकै काम भएका छन्, यो पनि राहु हो। राहुले जब शुभ कुण्डलीमा यदि राहु भएका खण्डमा कैयौँ क्षेत्रमा सफलता जरुर प्राप्ति गराउँछ सज्जनबिन। नसोचेको सफलता दिन सक्ने क्यापेबल ग्रह हो राहु। त अत्यन्त शुभकारक स्थिति छ यहाँनिर सिंह राशि हुने जातक जातिकाका लागि। साथसाथमा राहुको शुभ फल प्राप्ति होस् भन्नका लागि हजुरहरूले विशेष रूपमा गर्न सक्नुहुन्छ, कालो कुकुरलाई हजुरले रोटी खिलाउन सक्नुहुन्छ, किनकि कुकुरलाई हामीले भैरवको वाहनको रूपमा पनि मान्ने गर्दछौँ। त्यो भएका कारणले गर्दाखेरि कालो कुकुरलाई हजुरले जति विशेष गरिकन शनिबारको दिनमा रोटी या कुनै पनि बिस्कुट या तपाईँ कुनै पनि शुभ खानेकुराहरू खुवाउन सक्नुहुन्छ, जसको राहु अशुभ भएको छ, राहुद्वारा पीडित हुनुहुन्छ, उहाँहरूलाई शुभ पक्कै पनि हुनेछ, शुभ कारक शुभ फलको प्राप्ति जरुर रहनेछ सज्जनबिन। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्, राष्ट्रदेव पशुपतिनाथ सदैव दाहिना भइरहुन्, हजुरहरूको कार्य सिद्धता प्राप्ति भइरहोस् सज्जनबिन। जय रहोस्।